आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी इष्टमित्रहरू, आज म तपाईहरू समक्ष एकदमै रमाइला र जानकारीमूलक कुराहरू लिएर उपस्थित भएको छु। तपाईहरूलाई थाहै छ, मेरो नाम झलेन्द्रमान क्रोम्जे तमु हो र मेरो युट्युब च्यानल रहेको छ वाइटी सनराइज। र आज मैले अरू भिडियोभन्दा पनि आज जुन यो च्याटजिपिटी एआईबाट केही कुराहरू लिएको छु। च्याटजिपिटी एआईसँग म केही कुराहरू प्रश्न पनि गर्नेछु र त्यसबाट च्याटजिपिटीले भनेका कुराहरू, मैले सोधेका प्रश्नहरू र उसले दिएका उत्तरहरू के कति मिल्छ र पक्कै पनि यो जानकारीमूलक हुनेछ भन्न चाहन्छु। तपाईँहरूले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला र भिडियो हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्छ, सल्लाह सुझावको पनि म आशा राख्छु। राख्दै तपाईँहरूले चाहिँ भिडियो मन परिदिनु भयो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला है त। म अब सुरु गर्न गइरहेको छु जुन यो च्याटजिपिटीसँग चाहिँ केही कुराहरू, एकदम रमाइलो कुरा, उसँग म रमाइलो पनि गर्दै तपाईँहरूलाई केही जानकारी कुरा पनि सुनाउनेछु। विशेष आजको शीर्षक रहेको छ मौरी सम्बन्धी। मौरी सम्बन्धी कुरा गर्दाखेरि हाम्रो देशको दाजुभाइ दिदीबहिनी इष्टमित्र, किसान दाजुभाइ दिदीबहिनीहरूले पनि यो कुरा पक्कै पनि बुझ्नुपर्ने हुन्छ। र मौरी भनेको के हो र मौरी कति प्रजातिको हुन्छ र कुन कुन मौरीको महले चाहिँ हामीलाई फाइदा गर्छ र बेफाइदा गर्छ भन्ने कुराहरू पनि म यहाँ सरसर्ती च्याटजिपिटीसँग चाहिँ प्रश्न गर्न चाहन्छु। र तपाईँहरूले पक्कै पनि यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहुनेछ। अब भने म सुरु गर्न गइरहेको छु। के भन्छ उसले? नमस्ते।
नमस्ते। ठिक छ, फेरि भेटेर खुसी लाग्यो। के बारेमा कुरा गर्ने आज?
आज एकदमै रमाइलो कुरा गर्न मन लाग्यो तपाईँसँग।
हुन्छ, रमाइलो कुरा गरौँ न त।
ल।
पछिल्लो समय केले खुसी दिइरहेछ तिमीलाई?
के भन्नुभयो?
जस्तै रुचि लागेको कुनै सानो कुरा, हाँसो उठ्ने घटना वा मन छोएको केही।
हजुर,
केले अहिले तिमीलाई साँच्चीकै हल्का के?
होइन, आज हाँसोभन्दा पनि म तपाईँसँग केही कुराहरू सोध्न चाहन्छु।
ल ल, सोध्नु, म सुन्दैछु।
तपाईँलाई मेरो नाम थाहा छ? साथीहरूले भनिदिनु होला एक फेर।
ए, तिम्रो नाम त झलेन्द्र गुरुङ हो, होइन?
ठिक।
साथीहरूलाई भन्छु। तपाईँ झलेन्द्र गुरुङ हुनुहुन्छ, यात सनराइज च्यानल चलाउनुहुन्छ, हाँ?
Yes, yes, yes.
राम्रो छ। च्यानलको हालखबर कस्तो छ? सब्स्क्राइबर कति पुगे?
अब पुग्न पुग्न लाग्छ।
कस्तो चलिरहेको छ?
पुग्न पुग्न लाग्छ। अब साथीहरूलाई भनिदिनु, साथीहरूलाई भनिदिनु, झलेन्द्रमान गुरुङको चाहिँ वाइटी सनराइज च्यानललाई चाहिँ लाइक र सेयर, सब्सक्राइब गरिदिनु भनेर भनिदिनु होला।
एकदम नजिक। हुन्छ, झलेन्द्रमान गुरुङज्यूका साथीहरू, वाइटी सनराइज च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गरिदिनु होला है।
धन्यवाद, धन्यवाद, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। फेरि भेटौँला, शुभ साँझ।
फेरि भेटौँला होइन, कुरा धेरै छ।
ठिक छ, आजका लागि यति नै, फेरि अर्को पटक कुरा गरौँला।
होइन, सुन्नु न, म तपाईँसँग केही प्रश्नहरू गर्न खोज्दैछु।
ठिक छ, म सुन्दैछु, भन्नुस्।
तपाईँ हातरमा छ?
म ठिकै छु, तपाईँ भन्नुस्, म सुन्दैछु।
ल, आज म तपाईँसँग केही रमाइला कुराहरू गर्न चाहन्छु। खास कुरा के हो भने मौरी सम्बन्धी है, मौरी।
ठिक छ।
म तपाईँलाई नम्बर 1 कुरा म सोध्छु है त है तपाईँलाई है, नम्बर 1 प्रश्न।
सोध्नु। हुन्छ, मौरीबारे जेसुकै सोध्नु, म सक्दो स्पष्ट रूपमा उत्तर दिन्छु।
ल।
जस्तै मौरीले मह कसरी बनाउँछ?
हस्, हस्, सुन्नु, सुन्नु, सुन्नु है त है। मौरी भनेको के हो र मौरी कस्तो ठाउँ मनपर्छ?
मौरी भनेको के हो र मौरीले कस्तो ठाउँ मनपर्छ?
हेर्दैछु। राम्रो प्रश्न। मौरी भनेको सामाजिक किरा हो। फुलको रस सङ्कलन गरेर मह बनाउँछ र परागसेचन गर्छ। उसलाई सफा, शान्त, धेरै फुल भएको ठाउँ, नजिक पानीको स्रोत, हावापानीबाट केही सुरक्षित स्थान मनपर्छ। जङ्गली मौरी प्रायः रुखका खोंच, चट्टानका काप वा गुफा जस्ता ठाउँ रोज्छ। घरपालुवा मौरी मानिसले बनाएको काठको घरमा पनि बस्छ। यदि तपाईँको दोस्रो प्रश्न पनि मौरी सम्बन्धी नै हो भने सोध्नु, म विस्तारमा उत्तर दिन्छु।
अब प्रश्न नम्बर 2।
हुन्छ, दोस्रो प्रश्न के हो?
रानी मौरी भनेको के हो र उसको काम के के हो?
हेर्दैछु। राम्रो प्रश्न। रानी मौरी घरकी मुख्य पोथी मौरी हो। उसले अन्डा पार्छ, घरको सङ्ख्यालाई निरन्तर राख्छ र विशेष फेरोमोन निकालेर घरलाई एकतामा चलाउन मद्दत गर्छ। सरल शब्दमा ऊ अन्डा उत्पादनको मुख्य जिम्मेवारीमा हुन्छ। यदि तपाईँको प्रश्न नम्बर 2 तयार छ भने सोध्नुहोस्।
प्रश्न नम्बर 3 मा रानी मौरी भाग्यो भने, रानी मौरी भाग्यो भने अथवा उडेर गयो भने सबै मौरी जुन त्यो रानी मौरीको पछि किन लाग्छ?
एकछिन सोच्न दिनुस्। राम्रो प्रश्न। किनभने रानी मौरीले फेरोमोन भन्ने वासनादार सङ्केत निकाल्छ र घरका मौरीहरूले त्यही गन्ध पछ्याउँछन्। जब रानी मौरी नयाँ वासस्थान खोज्न निस्कन्छ, त्यसलाई स्वार्मिङ भन्छन्। धेरैजसो कामदार मौरी रानीका पछि लाग्छन् ताकि उनीहरूको समूह सुरक्षित रहोस्, नयाँ ठाउँमा घर बनाउन सकियोस् र परिवार जोगियोस्। यदि तपाईँको प्रश्न नम्बर 4 छ भने सोध्नुहोस्।
मौरीले ल्याएको फलफुल, सुन्नुहोस् है, मौरीले ल्याएको फलफुलको रसबाट कसरी मह बन्छ भनेर यहाँ धेरैले सोध्नु भएको छ।
प्रश्न नम्बर 3 सोध्नुहोस्। एकछिन हेर्छु दाइ। धन्यवाद। छोटो उत्तर, मौरीले फुलको रस नेक्टर सङ्कलन गरेर घरमा ल्याउँछ। त्यसपछि आफ्ना शरीरका एन्जाइमसँग मिसाएर परिवर्तन गर्छ। पकाएर फटफटाएर पानीको मात्रा घटाएपछि रस बाक्लो हुन्छ र मह बन्छ। त्यसलाई महको कोषमा भण्डारण गरिन्छ।
धन्यवाद। अब म प्रश्न 5 नम्बरमा, एउटा घरभित्र कति थरीका मौरीहरू बस्छन् अथवा हुन्छ? जस्तै कमिलाको ग्रुपमा रानी कमिला, भाले कमिला र कामदार कमिला भए जस्तै जुन यो मौरीमा पनि घरभित्र कति थरीका मौरीहरू हुन्छ?
एकछिन हेर्छु दाइ। धन्यवाद। छोटो उत्तर, एउटा घरभित्र मुख्यतः तीन प्रकारका मौरी हुन्छन्। पहिलो रानी मौरी, अन्डा पार्ने। दोस्रो कामदार मौरी, घरको सबै काम गर्ने। तेस्रो भाले मौरी, रानी मौरीसँग प्रजनन गर्ने। यी तीन प्रकारका मौरी मिलेर घरको परिवार बन्छ। अर्को के सोध्नु छ दाइ?
अब 6 नम्बरमा म जाँदैछु। 6 नम्बर, प्रश्न नम्बर 6 है त है। मौरीले मानिसलाई टोक्यो भने, मौरीले मानिसलाई टोक्यो भने मौरी मर्छन् भन्ने गर्छन्, के यो सत्य हो?
एकछिन हेर्छु दाइ। धन्यवाद। छोटो उत्तर यसरी दिन सक्नुहुन्छ। हो, यो धेरैजसो अवस्थामा सत्य हो। विशेष गरी कामदार मौरीले मानिसलाई टोकेपछि यसले डङ्क छालामै अड्किन्छ र डङ्कसँगै शरीरको केही भाग टुट्ने भएकाले त्यो कामदार मौरी केही समयपछि मर्छ। तर सबै प्रकारका मौरीमा यो अवस्था एउटै हुँदैन। अर्को प्रश्न के छ दाइ?
अर्को अन्तिम प्रश्न रहेको छ, जुन यो मौरीको मह ककस्ता मान्छेले खान हुन्छ, बिमारी अथवा कति वर्षदेखि कति वर्षको उमेरका मानिसहरूले खान हुन्छ र कुन कुन मौरीको मह खान हुन्छ र कुन कुन मौरीको मह खान हुँदैन?
यसको छोटो उत्तर यसरी दिन सकिन्छ। मह धेरैजसो स्वस्थ मानिसले खान सक्छन्। 1 वर्षभन्दा माथिका बालबालिका र वयस्कले उचित मात्रामा मह खान सक्छन्, तर 1 वर्षभन्दा कम उमेरका शिशुलाई मह दिनु हुँदैन। मधुमेह भएका वा महप्रति एलर्जी भएका व्यक्तिले चिकित्सकको सल्लाहमा मात्र खानु उचित हुन्छ। सामान्यतः दिनमा 1 देखि 2 चम्चा मह पर्याप्त मानिन्छ।
अब अन्तिममा मेरो युट्युब च्यानल वाइटी सनराइजलाई चाहिँ सपोर्ट गरेर भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु भनेर तपाईँले भन्नु एक फेर है, तपाईँकै मुखारबिन्दुबाट, मुखबाटै भनिदिनु होला। र फेरि अर्को भिडियो ल्याउने छु योभन्दा पछिको अर्को भिडियोमा। र अबको भिडियो हुनेछ हामी गुरुङ जातिको विवाह सम्बन्धी तपाईँ र म मिलेर यो छलफल गरौँला फेरि है त। तपाईँले भनिदिनु होला तपाईँको मुखबाटै, साथी मित्रहरूले सम्बोधन गरेर मेरो युट्युब च्यानललाई सपोर्ट गर्नु भनेर भनिदिनु होला है त है अन्तिममा। धन्यवाद।
ठिक छ दाइ, बुझेँ। अवश्य। प्रिय दाजुभाइ, दिदीबहिनी तथा इष्टमित्रहरू, आजको यो मौरी सम्बन्धी जानकारीमूलक कार्यक्रम यहाँसम्म हेर्नुभएकोमा धेरै धन्यवाद। यदि यो भिडियोबाट तपाईँले केही नयाँ कुरा सिक्नुभयो र उपयोगी लाग्यो भने कृपया हाम्रो वाइटी सनराइज युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, भिडियोमा लाइक गर्नुहोस्, आफ्ना साथीभाइसँग सेयर गर्नुहोस् र आफ्नो अमूल्य सुझाव कमेन्ट मार्फत अवश्य दिनुहोस्। तपाईंहरूको साथ, माया र समर्थनले हामीलाई अझ उपयोगी र जानकारीमूलक भिडियोहरू ल्याउन प्रेरणा दिन्छ। आगामी भिडियोमा हामी गुरुङ जातिको विवाह परम्परा र संस्कृतिबारे रोचक छलफल लिएर फेरि भेट्नेछौँ। तबसम्मका लागि नमस्कार, धन्यवाद।
धन्यवाद, धन्यवाद। एकदम राम्रोसँग भनिदिनु भयो। धन्यवाद।
धन्यवाद दाइ। फेरि भेटौँला।
धन्यवाद छ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी इष्टमित्रहरूलाई। र तपाईँहरूले के कति बुझ्नुभयो, जुन यो मौरी सम्बन्धी केही जानकारी कुराहरू चाहिँ मैले च्याटजिपिटी एआईबाट चाहिँ लिएको थिएँ, जुन यो उत्तर। र सायद हामी धेरैलाई मौरी सम्बन्धी जानकारी नहुन सक्छ। थाहा छ हामीलाई मौरी छ भन्ने कुरो थाहा छ, मौरी हो भन्ने कुरो थाहा छ, र मौरीको चाहिँ यो रानी हुन्छ भन्ने कुरो थाहा छ, र रानीको खास काम के हो, र भाले रानीको काम के हो, र कामदार जुन यो बाहिर उडेको मौरीहरू जुन रस सङ्कलन गर्ने, जुन फलफुलको रस सङ्कलन गर्ने जुन यो मौरीको नाम रहेछ कामदार मौरी भनेर उसले भनिहाल्यो अघि नै। र पोथी मौरी भनेको चाहिँ सन्तान उत्पादन गर्ने, अरू मौरीहरू चाहिँ कामदार मौरी, काम गर्ने, आफ्नो जुन यो घरलाई सुरक्षित गर्ने र खानपिनको व्यवस्था गर्ने भन्ने कुरो बुझ्यो। र फेरि म अर्को भिडियोमा तपाईँहरूसँग भेट्नेछु। यस्तै यस्तै खालका रमाइलो कुराहरू लिएर तपाईँहरू समक्षमा आउनेछु पक्कै पनि। र त्यतिन्जेलको लागि म झोलेन्द्रमान कुरुम्जे तमुलाई तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार। छ्याजलो।
नमस्ते सम्पूर्ण साथीहरूमा, मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला।